यो नि मिठो होला।
फ्रेन्च फ्राईको कति भन्नु त? 450।
वे।
साथीहरू, हामी त कङ्काल भएर गइन्छ क्या गर्छ त।
सब्सक्राइब जे होस्, दाइले चाहिँ एकदम मिहिनेत गर्नुहुन्छ मनैबाट, त्यही भएर विशाल भण्डारी ब्लगलाई सब्सक्राइब गर्नु होला।
Hello hello, hi hi. खच्चर।
Soft strums of the warm acoustic guitar.
Hello, good morning guys, good morning from Khangsar. अहिले चाहिँ हामी खानसारमा छौँ। यहाँ यसलाई अलि गाह्रो भएको छ गरे सास फेर्न, बिचरा गाह्रो भयो भने भन है। सो welcome छ फेरि नयाँ भिडियोमा। अनि हिजो चाहिँ हामी खानसार आएर बसेको, आज चाहिँ हामी यहाँबाट चाहिँ माथि ट्रेकिङ जाने भन्ने प्लानिङमा हो टिलिजोसम्म। सो let's see, अब अहिले त यहाँसम्म त ठिकै भइरहेछ। लगभग यहाँदेखि यहाँको हाइट चाहिँ 3750 रहेछ मिटर। यताको भ्यू चाहिँ यस्तो भइरहेछ, दामी। बिहान बिहान मर्निङ भ्यू चाहिँ यहाँदेखि कति भाग्यमानी, यस्तो बिहान बिहान यस्तो भ्यू हेर्न पाउँदा त खुब मजा आउँछ होला है। त हेर्दा हेर्दा फेरि वाक्क पनि लाग्छ होला। यो होटलमा बसेको हामी चाहिँ हिजो। अनि यस्तो छ यताको भाइब्स चाहिँ। सो खानसारदेखि माथि चाहिँ लगभग लगभग कति 3-4 घन्टा, 4-5 घन्टा लाग्दो रहेछ माथि बेस क्याम्पसम्म। त्यहाँदेखि माथि चाहिँ 3-4 घन्टा भन्ने कुरो सुन्यो। सो ठिकै हो, सजिलै हो है। तर हाइट चाहिँ अलिकति तलैबाट अलि म्याक्स म्याक्स भइरहेछ कि हाइट फेरि, होइन दोस्त? अरू त ठिकै छ कि। अब आज यहाँ बस्यो, भोलि अब सिधै 4500 मिटरमा पुगिन्छ एकैचोटि दोस्त, होइन र?
आया।
के हो भाइ, कस्तो लागिरहेछ?
हो दाइ, हो।
यता आउन तिमी।
मैले त दाइ हिजो नि भने स्वर्ग जस्तो लागिरहेको छ।
हो।
नेपाल स्वर्ग हो।
अँ यार भाइ, तिमी ऊ त्यहाँसम्म ल्यान्ड भयो भने त छुन्छ हिउँ ऊ यहाँसम्म।
मैले अघि हिजै त भन्थेँ नि दाइ, यहीँ त हो सर र फुर्र ल यो।
यता हेर न।
सब्सक्राइब जे होस्, दाइले चाहिँ एकदम मिहिनेत गर्नुहुन्छ मनैबाट, त्यही भएर विशाल भण्डारी ब्लगलाई सब्सक्राइब गर्नु होला।
या 8:38 भएको छ, 9 बजीतिर हिँड्ने भन्ने प्लानमा हो हामी चाहिँ। ओ my God, खानै खानु पर्दैन यिनीहरूले यत्रो रोटी खाए जस्तो। दुइटा मात्र गराउनु भन्नु पर्दो रहेछ, हेभी हुने रहेछ त नास्ता त। हामी चाहिँ अब नास्ता खान लाग्यो। अहिले चाहिँ पाण्डु दोस्त आउँदैछन्। अहिले चाहिँ मैले चाहिँ तर पुरी त्यो खाएन तरकारी। मैले चाहिँ आज चाउचाउसँग अलिकति अमिलो पिरो खान मन लागेर क्या, हल्का झोल खान मन, अलि झोलिलो चिज खाऊँ भनेर मेरो चाहिँ यो नास्ता हो चाउचाउ। यता यिनीहरूले चाहिँ रोटी तरकारी खाँदैछन्। कस्तो मिठो छ ए भाइ?
मिठो छ दाइ।
मिठो।
त्यो त यो नि मिठो होला।
फ्रेन्च फ्राईको कति भन्नु त? 450।
वे।
साथीहरू, हामी त कङ्काल भएर गइन्छ क्या गर्छ त, कङ्कालको नि बाउ भइन्छ क्या हो। ल साथीहरू, अब चाहिँ मुभिङ फरवर्ड। अब यहाँदेखि चाहिँ माथिको यात्रा, टिलिचोसम्मको यात्रा अब पुगिन्छ नपुग्ने त्यो त अब आफ्नो ठाउँमा छ। अब मौसमले कतिको च्यालेन्ज हान्छ भन्ने कुरो पनि हुन्छ होइन। सो केटाहरू चाहिँ रेडी भइसकेका छन्, यहाँ भाइ रेडी छन्, दाइ पनि रेडी भइसक्यो, अनि पाण्डु दोस्त पनि रेडी हुँदैछन्। अब चाहिँ हामी निस्किन लाग्यो यहाँदेखि चाहिँ। सो त्यही नै हो, अब के कस्तो हुन्छ, बाटो कस्तो छ म देखाउँछु तपाईँहरूलाई चाहिँ होइन। सो तपाईँहरू आउन सक्ने नसक्ने त्यो आफै हेरेर आउनु होला। सो आउनुभयो भने चाहिँ हाम्रो यो के भन्छ पोटला गेस्ट हाउस भन्ने यो चाहिँ खानसारमा रहेछ, खाङसारमा पोटला गेस्ट हाउस भन्ने। सो तपाईँहरू चाहिँ यहाँ आएर स्टे गर्न एकदम बेस्ट हुन्छ, किनकि यहाँदेखि नै स्टार्टिङ रहेछ ट्रेकिङ रुट। भन तलतिरबाट पनि छ कि सिधै मनाङसम्म जाने त, अब तलैबाट ट्रेकिङ गर्ने त त्यो छुट्टै कुरो भयो। तर यहाँसम्म चाहिँ बाइक या गाडीमा आएर यहाँदेखि चाहिँ ट्रेकिङ गर्न चाहिँ वान अफ the best भन्छु मैले चाहिँ। सो त्यही नै हो, अब चाहिँ निस्किन लाग्यो। ओए सेक्सी देखिएछ नि यार हाम्रो दोस्त त, आमामा। गाइस, अहिले चाहिँ यात्रा जारी नै छ अनि हामी चाहिँ अहिले टोपखोला भन्ने ठाउँमा आइपुगेको छौँ लगभग लगभग। अनि यहाँदेखि चाहिँ अझै होला 2 घन्टाको बाटो, 1 आवर चाहिँ हिँडिसक्यो।
अनि उकालो छ, त्यो ठाउँसम्म चाहिँ अलि उकालो छ, त्यहाँदेखि हल्का स्लाइटली स्लाइटली उकालो उकालो, त्यसपछि ओह्रालो छ भने सम्मसम्म ओह्रालो छ भने शून्य छ। सो एकजना यहाँ बसिरहेछन् बिन्दास पाराले। है कस्तो छ? मर्छस् क्या? मर्छस् क्या हो?
हुँदैन।
हो,
फर्स्ट टाइम
फर्स्ट टाइम देखेँ मैले, 5 वर्षपछि हिँडेको रहेछ।
5 years.
ल ओए भाइ, कहाँ र लट्ठी लिएर सुई सुई the. अनि यो साइडको नजरा चाहिँ टाइम देखेछ। त्यो चस्मा चाहिँ अनिवार्य चाहिन्छ हिउँ परेको बेला चाहिँ। सो यो आँखा चाहिँ वाइल्डले खाइदिन सक्छ क्या हिउँले, त्यो भएर त्यो के भन्छ त्यो रोग लाग्छ भन्छ क्या अरे। सो अब चाहिँ धेरै छैन, हामी चाहिँ त्यहाँ गएर चाहिँ फर्स्ट रेस्ट हाम्रो त्यहाँ हुन्छ बल्ल। अहिलेसम्म चाहिँ रेस्ट गरिरहेको छैन, सुस्त सुस्त हिँडिरहेको छ। लगभग 1 घन्टाको हिँडाइमा आइपुग्यौँ हामी चाहिँ यहाँसम्म। यहाँनिर 2 घन्टा इजी छ रुट। खच्चर। ओहो सिलिन्डरहरू। ओ my God, कस्तो भारी बोकेर हिँडेको। ओहो बिचरा। ओइ ढकल्छ क्या। Hello
Hi.
Hello, hi hi, let's go दोस्तीहरू। अहिले चाहिँ हामी के ठाउँ हो, यो ठाउँको नाम चाहिँ के हो?
खर
के हो यो कर्क भनेको? सिरीखडा।
शीतला बस्ने।
सिरीखडा भन्ने ठाउँमा आएर बसेछौँ। भाइले भनेको यो नाम चाहिँ कस्तो लाग्यो? केटाहरूको अनुहार देखेर मलाई तित लागिसक्यो यार।
म त चिरो घरमा जस्तो
यसलाई हेर न बिचरा, यसको हालत किन आएछु यो भाइहरूसँग धेरै हिँड्ने रहेछन् भन्यो।
चर्चिङ।
फेरि साथीहरू फेरि बिना झोला हिँडिरहेको छ यो फेरि ट्रेकिङ।
दाईहरू अनि झोला बोकेर हिँड्नु।
राख्ने दाइ।
बाउन्स खायो अरे।
के गरे भन न सिधा।
झोला ठुलो हो नि त।
अँ झोला यत्रो बोकेछन्,
यहाँ फाट फाट गऱ्यो नि ठ्याक्क त्यो फाटभित्रै।
ढकलिदिन्छ, पाड्यो भने पनि भित्र ढकल्छ करके यो झोला।
म
कत्रो लिएर आएको छन् झोला पनि। नमस्ते, where are you from? Hey man.
Yeah.
Nice. Thank you.
To
अघिको यो चाहिँ हाम्रो ल्यान्डस्लाइड एरिया है। सो अलिकति यहाँ चाहिँ माथि हेरेर हिँड्नुपर्छ गरे। सो यहाँ फेरि अलिकति ढुङ्गा खस्ने सम्भावना धेरै हुन्छ। सो यो टाइम फेरि अलि रिस्की रहेछ, हामीलाई थाहा थिएन, बिहानै हिँड्नु पर्दो रहेछ। So we are getting late, अहिलेसम्म अलिकति लेट भइरहेछ भनौँ न हामीलाई चाहिँ। अनि यो एरियाबाट ढुङ्गा खस्यो भने सिधै टाउकोमा हो क्या। अनि पुरै यस्तो खागर छ क्या, पुरै माथि हेरेर हिँड्नुपर्छ क्या यो ठाउँमा चाहिँ। सो एकदम केयरफुल भएर हिँड्नु। त्यो स्लाइटली उकालो उकालो रहेछ फेरि, ठिकै छ, रोकिनै हुन्न यो ठाउँमा चाहिँ। सो तपाईँहरू आउँदाखेरि नि अलि बिहानै हिँड्नुहोस् वहाँदेखि चाहिँ। यो एरिया चाहिँ 2 नम्बर चाहिँ क्रस गऱ्यो भने चाहिँ अलिकति फाइदा हुने रहेछ। अहिले त अलि त्यति साह्रो हावा चलेको छैन क्या हिजो जति त। सकेसम्म चाहिँ ब्याक फर्किने भन्ने प्लानमा हो। भाइ चाहिँ अगाडि छन्, यता दुईजना, यहाँ चाहिँ नरोक्यौँ भन्ने उमै छौँ हामी चाहिँ। यो चाहिँ खतरा, यो चाहिँ एकदम डेन्जरस ठाउँ हो।
ए भाइ छिटो छिटो छिटो
यो चाहिँ यहाँबाट चाहिँ डेन्जर ढुङ्गा झर्छ अरे, हल्का प्रोटेक्ट गरेर रहेछ गर्न त, यति भएपछि त अलिकति सेफ्टी त हुन्छ। सो यहाँबाट साइकल कुदाउँथेँ यार, how is this possible भन्छु क्या म चाहिँ। Oh my god, nice. How are you bro?
How's it going?
It's going good. Good. यही हो मनाङको सबभन्दा कठिन रास्ता भनौँ न। यो चाहिँ 2 बजेको वरपर चाहिँ नहिँदै राम्रो गरे चाहिँ होइन, 12देखि 2 बजेको बिचमा। कसरी हिँडाले यार यो बाटोमा यार साइकल यार,
तर माने यार मैले त्यस्तो छैन, अलिअलि गाह्रो त गाह्रै यार।
गाह्रै छ नि यार। What the heck man यार, यस्तो बाटोमा ज्यानको माया नभएको मान्छे त्यो हिँड्ने हो कि यस्तो ठाउँमा त होइन दोस्त। कुना कुना हिँड न, त्यही हो।
माथि हेर्ने बाटो हेर्ने, माथि हेर्ने बाटो हेर्ने।
ल के भनिदेऊ नि त केटा, कस्तो लागिरहेछ?
ठिक छ, मजा मजा आउनु होला।
गुड छ नि होइन? है दाइ, Oh my, how is going?
Hi. Come on.
Difficult?
Hi.
Hello hello.
Let's go. It's 1 hour.
Okay okay, thank you. 1 hour. अब चाहिँ 1 घन्टाको मात्र सकेर बाटो। कुहिरेहरूले फेरि झुट बोल्दैनन्, म ढुक्क छु योमा। नेपालीहरू के झुट बोल्ने, हावा हावा न्युज दिन्छन् होइन दोस्त।
आयो भेना यति हो,
फाइनल्ली साथीहरू टिलिचो बेस क्याम्पमा,
केटा हो आओ यति हो।
टिलिचो बेस क्याम्प आइपुग्यौँ हामी चाहिँ। यो हाइट चाहिँ लगभग 4200 मिटर भनौँ। अनि भोलिको यात्रा चाहिँ हाम्रो यो यात्रादेखि त्यो रहेछ तिलिचो लास्ट पोइन्ट चाहिँ त्यो ठ्याक्कै हिमाल पछाडि। सो वाइल्डै चिसो बढिरहेछ। अब चाहिँ झ्यामझुम गरेर आफूलाई चाहिँ शरीर गरम पर्नुपर्ने हुन्छ। अनि बेस क्याम्प चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो बेस क्याम्प हो। आज चाहिँ हाम्रो बास यहाँ नै हुन्छ। बल्ल बल्ल आइयो, ठिकै छ। रोड त्यस्तो गाह्रो होइन, अलिकति रक फलिङ एरियाहरू त्यो भएको कारणले चाहिँ अलिकति डेन्जरस टाइपको फिल हुँदो रहेछ, तर ठिकै हो। मलाई चाहिँ अलिकति यस्तो त्यो यो खगरहरू हेर्दाखेरि त लगभग सेम नै हाम्रो नर्थ एबिसी जस्तो जस्तो नै लागेको छु, not too much difference. तर मलाई चाहिँ अलिकति ग्रिनरी टाइपको ट्रेकिङ चाहिँ अलिक मनपर्छ। सो केटाहरू चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ अलिक पछि पछि आइरहेको छु। सो पछाडि चाहिँ ब्याकग्राउन्ड चाहिँ हिमाल बवाल टल्किरहेको छ। यो ट्रेकिङ बवाल, यो ट्रेकिङ त स्क्याम हो यार भन्ने जस्तै भइरहेछ अहिले। सो बेस क्याम्पसम्म आयो, अब हामी गएर बस्ने कहाँ हो भन्ने कुरो हुन्छ। अब पानी पर्ला पर्ला जस्तो पनि गरिरहेछ, पुरै बादल क्या, पुरै बादल आइसक्यो। सो आज हिउँ पर्छ कि? ओ पऱ्यो यार, ओइ हिउँ पऱ्यो, हिउँ पऱ्यो हेर्नु न। अँ परेको छ। ओए लाइभ स्नो देखिने भयो साथीहरू। सो फाइनल्ली मैले चाहिँ अस्ति ढोरपाटन पनि भेटेन, अब यो पालि चाहिँ बबाल हुनेवाला छ। सो टाइममै आइपुगेको छौँ हामी चाहिँ, लगभग 3-4 बजीतिर आइपुग्यो भनेपछि we have enough time to rest है। भोलिको लागि चाहिँ तयारीको लागि चाहिँ हामीसँग मस्त रेस्ट गर्ने टाइम छ। हिउँ परिरहेछ पुरै पुरै, अहिले त देखिरहेको छैन, हल्का हल्का मात्र देखिरहेको छ। सो चिसो वाइल्ड नै छ, अलि खाल्टोमा रहेछ, त्यो हावा अलि खेल्दैन कि भन्ने कुरो हो नि हो। तर हावा चल्यो भने त मजा हुन्छ यार। त पहिले पुरा खोलेर सुत्दिने यार, हिजो धेरै उम्सो भएर सास फेर्न कस्तो गाह्रो भयो जस्तो फिल भइरहेको थियो क्या। सो दामी मजा आइरहेछ। सो महँगो त वाइल्ड महँगो छ तिलिचो यो बेस क्याम्प। यो चाहिँ नर्मल यत्तिकै यसो यसो जान्छु यसरी घुमेर आउँछु भनेर चाहिँ हामी जसरी आएर त काम छैन साथीहरू, मैले भनिदिन्छु। लगभग एकजना बराबर 20,000को बजेट चाहिँ गराउनु पर्छ। अलि मजाले घुमेर यस्तो जे पनि खान पाऊँ टाइपको के, भात सातदेखि लिएर, भात त खाइन्छ कि तर नास्ता सास्ता पनि अब हिँड्दा हिँड्दा भोक लाग्छ नि त, त्यो भएको कारणले चाहिँ। अनि त्यो हो कुरो चाहिँ। अनि गाइस आज चाहिँ हामी कति 4 बजीतिर आइपुगेको थियो। त्यसपछि त आएर यस्तो सुत्यो कि है दोस्त, एकैचोटि 6 बजे, 6 र 6:30, 7 बजे थियो होइन, 7 बजे उठ्यो, 2 घन्टा मजाले सुत्यो, थकाइ पनि यस्तो मारियो। भोलि फेरि भोलिले पनि अलिकति प्रिपेयर हुनु छ।
अनि भाइ चाहिँ यहाँ यस्तो सेक्सी पारामा बसेका छन्, दोस्त यहाँ छन्, अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। कडा जस्ट रमाइलो त वाइल्ड रमाइलो भयो। अनि खानपिन भइसक्यो, अब चाहिँ हामी सुत्न लाग्यो। हाम्रो रुम चाहिँ यस्तो छ अहिलेको, यहाँको चाहिँ बेस क्याम्पको रुम चाहिँ होइन।
ठिक छ, ठिक छ,
ठिक छ, राम्रै छ। अब चाहिँ तिनजना एक ठाउँमा, एकजना एक ठाउँमा, त्यो बिरामी मान्छेलाई छुट्टै सुताएको छौँ, त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो भएको छ त्यसलाई। त्यही नै हो। अब खानपिन भइसक्यो, हामी चाहिँ खाना खायौँ। सो अनि एउटा कुरा भन्न मन लागेको कुरा के हो भन्दाखेरि Manang is not for middle class family भन्छु म त यार, होइन दोस्त? कसम चाहिँ वाइल्ड महँगो छ यार, लगभग आफ्नो गोजामा 20,000 भन्दा तल त एक्लै त आउँदै नआउनुहोस्। 20,000 छ भने चाहिँ आउनुहोस्, त्यो पनि एकदम टाइट हुन्छ अझै, होइन दोस्त? त्यो पनि लास्ट टाइट हुन्छ क्या अझै, त्यो अझै ठाउँ अनुसार फरक पर्छ। पाल्पाको बुटोलको मान्छेहरूलाई चाहिँ 20,000ले पुग्ला, काठमाडौँबाट आउनेलाई अलि नपुग्ला। अनि हाम्रो भाइ यहाँ छन्।
हेलो हेलो चिटिक्क।
ए लास्ट कमेडी छन् यार भाइ यार, त हँसाएर आज त मेरो झन्डै आन्द्रा निकालिदियो यार। त्यो बाटो बाटोमा त यति कमेडी गर्दो रहेछन्, फेरि कमेडी।
होइन कहाँ।
ल त्यही नै हो, अब आजलाई चाहिँ भिडियो यहीँ इन्ड गरौँ। भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि फेरि भोलि चाहिँ नयाँ भिडियो आउँछ तिलिचोसम्मको। सो स्टे ट्युन सबैजना। So good night, bye bye, see you soon tomorrow. ल गुड नाइट भनिदेऊ साथीहरू।
ल good night, have a sweet dream.
good night,
ओए बिरामी मान्छे, गुड नाइट। त्यो त बोल्ने हालत पनि छैन। 70% अघि इनर्जी आएछ भन्थ्यो गाडीले खाएर।